खाम्रेमो सबैजनालाई है। र आज चाहिँ म चाहिँ दिदी दाजुहरूसँग चाहिँ घुम्नु जाँदै गरेको है। र घुम्नु चाहिँ कहाँनिर गएको भने चाहिँ जुलुक, नाथाङ भ्याली अनि छङ्गु लेक घुम्नु जाँदैछु है। र मेरो चाहिँ फर्स्ट टाइम हो है। अनि म तपाईँहरूलाई देखाउने छु है सर्ट सर्ट क्लिपमा, मेरो भिडियोलाई एन्डसम्म हेरिदिनुहोस्। हामी चाहिँ यहाँ है जुलुक आइपुगिसकेको थियो है। र म चाहिँ तपाईँहरूलाई जुलुकको भ्यू देखाउनु गइरहेको छु है, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। तर अफसोसके बात के थियो भने चाहिँ यहाँ चाहिँ एकदमै कुहिरो लागिरहेको थियो है। अन्त अनमले चाहिँ मलाई भन्नुहुँदै थियो पल्लोपट्टि डाँडामा पनि गएर देखाइदेन भन्दै थियो होइन। जुन अब तपाईँहरू यता हेर्नुहोस् है, यतापट्टि त जुन यस्तो डरलाग्दो कुहिरो लागिरहेको थियो, अलिअलि मात्रै देख्दै थियो होइन। अनि जाडो प्लस अनि घाम पनि एकदमै मजाले लागिरहेको थियो है। तपाईँ हामी सबैजनालाई थाहा भएकै कुरा हो है, जुन चाहिँ जुलुक चाहिँ एउटा सिल्क रुट हो है। अनि यसको एल्टिट्युड चाहिँ कति छ भने चाहिँ 10,000 छ है। अनि यो चाहिँ एउटा पाक्योङ डिस्ट्रिक्टमा पर्छ है। अनि त्यसपछि चाहिँ हामी गाडीभित्र पस्यो, किनभने चाहिँ दाजुहरूले चाहिँ भन्यो यहाँ चाहिँ नबसौँ, यहाँदेखि अलिकति उँधो गएर बसौँ, त्यहाँदेखि भ्यूहरू दामी देख्छ भने है। अनि त्यसपछि चाहिँ हामीले चाहिँ गाडीमा चाहिँ अघि चिप्सहरू किनेर बोकेको थियो नि त होइन। सो मैले चाहिँ यहाँ चाहिँ फिङ्गर चिप्स खाँदै हामी चाहिँ गाडीभित्र पसेर लाग्यो अनि गफ गर्दै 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 गयो होइन। सो हामी चाहिँ त्यो जग्गा पुग्न आँट्यो है। अनि म फेरि पनि तपाईँहरूलाई भ्यू देखाउँदैछु है जुलुकको, हेर्नुहोस्। अनि हामी चाहिँ यहाँ तल आइपुगेर चाहिँ यहाँ चाहिँ दाजुहरूले त फुलहरू टिप्नु थालेछ। यहाँ अनमले पनि फुलहरू टिपिरहनु भएको थियो। अनि यहाँ चाहिँ सिर्फ यही एउटा फुल मात्रै फुलिरहेको थियो है, जुन चाहिँ मैले पनि 4-5 वटा टिपिरहेको थियो। जुन अनमले त यति टिपिरहेको रहेछ है, एकदमै मन पऱ्यो टिपेको नि त होइन। अनि जाडोले चाहिँ हाम्रो केशहरू चाहिँ जिङ्रिङ जिङ्रिङ भइरहेको थियो होइन, तर पनि हामीलाई मतलबै थिएन। सो फुलहरू चाहिँ भित्तामा एकदमै मजाले फुलिरहेको थियो नि त, फुलले चाहिँ हामीलाई यति बेसी एट्र्याक्ट गरिरहेको थियो होइन। अनि त्यसपछि हामी अलिकति अगाडि गयो है, अगाडि हिँड्दै गएको कि यहाँ त अनम त बित्तामा है हेर्नुहोस् है उफ्रिँदै फुल टिप्दै रहेछ होइन, एकदम इन्जोय गरेँ है। त्यसपछि चाहिँ हामी चाहिँ नाथाङ भ्याली आइपुगेको थियौँ है। र म तपाईँहरूलाई नाथाङ भ्यालीको भ्यूहरू देखाउँदैछु है। अनि यहाँ चाहिँ यस्तो रहेछ फिलहाल चाहिँ नाथाङ भ्याली चाहिँ है। अनि यहाँ माथि चाहिँ ठुलो अल्फाबेटबाट चाहिँ नाथाङ भ्याली भनेर लेखेको रहेछ। यहाँ चाहिँ याकहरू हिँडेर चाहिँ है पुरा बेसी याकको खुट्टाको छाप रहेछ। अनि मेरो यहाँ जुत्ता चाहिँ पुरा त्यो याकको खुट्टाको छापभित्र पसेर चाहिँ क्या पुरा बेसी अर्किँदो रहेछ नि त होइन। अनि म चाहिँ त्यहाँ जुत्ताहरू निकाल्दै हिँड्दै गरेको। अनि यहाँ चाहिँ अहिले फिलहाल यो टाइममा आयो भने चाहिँ हामीले त्यस्तो फ्लावर्सहरू पनि केही नभेट्दो रहेछ, हिउँहरू पनि केही नदेख्दो रहेछ है। अलिकति विन्टर लागेर आयो भने चाहिँ हामीले हिउँहरू चाहिँ मजाले भेट्ने रहेछ है। अनि यहाँदेखि परनिर हेऱ्यो भने चाहिँ यहाँ पर चाहिँ गुम्पाहरू रहेछ है, आर्मी क्याम्पहरू रहेछ, जुन चाहिँ आर्मीको ट्रेनिङ गर्ने जग्गाहरू पनि रहेछ है। अनि यहाँ माथि चाहिँ एउटा सुँगुर जस्तो कराउँदै थियो, के पो होला भनेको त राम्रो हेरेको त एउटा याकको बच्चा चाहिँ पुरा उफ्रिँदै कुद्दै कराउँदै रहेछ नि त, सुँगुर सेम कराउँदै रहेछ कि हामी चाहिँ एकछिन चाहिँ छक्कै पऱ्यो है। अनि हामी यहाँ नाथाङ भ्याली लेखेको छेउमा आइपुग्यो है। त्यसपछि चाहिँ यहाँ चाहिँ अब दाजुहरू चाहिँ फोटोहरू खिच्नु थाले है, हामी पनि फोटोहरू खिच्नु पनि थियो। नाथाङ भ्याली घुमिसकेर चाहिँ हामी चाहिँ है लन्चहरू गरेर है, आधी बिचमा आएर लन्चहरू गरेर चाहिँ अब चाहिँ हामी चाहिँ फर्किँदै गरेको है। जुन चाहिँ अब जाँदाखेरि चाहिँ हामीले एउटा लेक भेट्दो रहेछ है। र हामी त्यो लेकमा आइपुगिसकेको थियो है। र यो लेकको नाम चाहिँ के भन्दो रहेछ भन्दा चाहिँ हाङ्गु लेक भनेर चिनिँदो रहेछ। अनि यो लेक पनि एकदमै ठुलो रहेछ है। अनि यहाँ चाहिँ अनम र म चाहिँ लेकको बाहिर हिँड्दै गरेको नि त यस्तो भिडियोहरू बनाउँदै। अनि दुईजना आनुम चाहिँ माथि टिकट काउन्टरमा गएको थियो टिकट काट्नुलाई, किनभने चाहिँ यहाँ चाहिँ हामी चाहिँ बोटहरू खेल्दा पनि हुने रहेछ नि त होइन। अनम र मलाई चाहिँ पुरा बेसी डर लागिरहेको थियो है बोट खेल्नु चाहिँ, तर पनि अनमले चाहिँ यस्तो भन्दै थियो है। र अब एक बारको जिन्दगी हो, इन्जोय गरिराख्नुपर्छ, यानि कि हर कुरा हामीले एक्सपिरियन्स चाहिँ गरिराख्नुपर्छ, डराउनु हुँदैन, के हुँदैन, सबैजना त खेलिरहेछ भनेर है। र यहाँ चाहिँ लेकको छेउमा चाहिँ यस्तो मानिहरू मजाले झुन्डाएको रहेछ है। अनि माथि चाहिँ ऊ गेट देख्नुहुँदैछ, जुन चाहिँ यो लेकमा आउने गेट चाहिँ। अनि त्यसपछि हामी चाहिँ आनुमहरू पनि आउनु छैन त भन्दै अनम र म चाहिँ अल्छी लागेर है लेक एकछिन घुम्यो। त्यसपछि मलाई पुरा अल्छी लागेर चाहिँ म चाहिँ यहाँ फेरि पिङ खेल्नु आएँ नि त होइन। दाजुहरू आउनु छैन, कहाँ पछि गयो गयो हो। अनि अनम पनि पुरा बोरिङ भएर अनम पनि पिङ खेल्नु थालेँ हो। अनि मैले चाहिँ अनमको भिडियो बनाइदियो पिङ खेल्दै गरेको। र त्यसपछि चाहिँ अब सबै टिकटहरू पनि काटिसकेर हामी चाहिँ यहाँ चाहिँ बोटमा जानुको लागि चाहिँ एकदम यहाँ ज्याकेटहरू लगाएर चाहिँ है रेडी भएर भइसकेको थियो है अनम, म अनि आनुमहरू। त्यसपछि चाहिँ यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ है बोट चाहिँ हामीले चाहिँ फर्स्टमा चाहिँ हामीलाई चाहिँ बातकको बोट दिएको थियो नि त होइन। सो त्यहाँ चाहिँ अलिक सानो भएर चाहिँ फेरि हामीले यो बोट चेन्ज गऱ्यो है। र यसमा चाहिँ चारजनाको सिट रहेछ है, चारजना बस्नुपर्ने हुँदो रहेछ। मलाई चाहिँ एकदमै डर लागिरहेको थियो है। अनि यहाँ चाहिँ दुईजना दाजु चाहिँ एकदम ड्राइभर है, खुट्टाले चलाउनु पर्दो रहेछ है। अनि यहाँ चाहिँ लेक चाहिँ यति मजाको है, डर पनि लागिरहेको थियो, मजा पनि आइरहेको थियो है। र एक्सपिरियन्स पनि गरेँ है। यहाँ चाहिँ अनुम चाहिँ छिटो कुद न कुद न भन्दै थिएन। अन्त त्यहाँ पर चाहिँ एउटा जुन चाहिँ त्यो बाताको बोट देख्नु हुँदैछ, त्यहाँ चाहिँ बेङ्गली दुईजना टुरिस्ट रहेछ, कपाल रहेछ नि त होइन। उनीहरूले चाहिँ मजाले इन्जोय गर्दै बोट चलाउँदै खेल्दै थियो, परनिर पुगिसकेको थियो त्यो दुईजना टुरिस्टहरू। अनि म चाहिँ यहाँ डर लागेर बिस्तारै चलाउनु कि चलाउनु भन्दै थियो। र दिदीले चाहिँ थेत्तेरिका भाइ नि के साह्रो आत्तालेको नआत्ताल त भन्दै थियो होइन। अनि यस्तै खेल्दै खेल्दै गयो, मजा आयो। अनि फेरि अर्को बोट पनि आएर खेल्दै थियो, अर्को ग्रुपकोहरू पनि। सो त्यसपछि चाहिँ हामी चाहिँ हाङ्गु लेकदेखि चाहिँ रिटर्न भएर चाहिँ लास्टमा हामी यहाँ छङ्गु लेक आइपुगिसकेको थियौँ है। र आजको लागि यति नै। अनि thank you so much for watching my videos.